यहाँ तपाईँको मिडिया प्रेस मिटमा पनि आएको छु
स्वास्थ्य परीक्षणको नतिजा राम्रो रहेको छ, यसमा यति भने पुग्छ।
उहाँसँग।
म गएको 2 दिनपछि सर्वोच्च अदालतको डिभिजन बेन्चले,
केही सुने?
सर्वोच्च अदालतको सिङ्गल बेन्चले एउटा अनौठो फैसला गर्यो, जसमा आम नेपाली जनता त्यस फैसलासँग आश्चर्यचकित बने। हामीसँग यस्ता फैसलाहरूका अनुभवहरू पहिले धेरै छन्। 52 साल भाद्र 12 गते एउटा फैसला भएको थियो, त्यसले नेपालको राजनीतिलाई हिंसा र निरङ्कुशतातर्फ धकेलेको थियो। हामीले त्यसै बेला पनि भनेका थियौँ, यस फैसलाले नेपालको राजनीतिलाई राजनीतिक बाटोबाट, जनताको अभिमतबाट अगाडि बढिरहेका ठाउँमा संविधानको हवाला दिँदै बिल्कुलै संविधान विपरीत र न्यायिक होइन राजनीतिक फैसला त्यति बेला भएको थियो। त्यसले नेपालको राजनीतिलाई बहुतै असहज र अप्ठ्यारो परिस्थितिहरूको एउटा लामो सिलसिलातर्फ धकेलेको थियो, जसलाई व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न आन्दोलन, विभिन्न प्रयासहरू रहे र संविधान सभाको पहिलो निर्वाचन, पहिलो संविधान सभाको असफलता, त्यसभन्दा पछि दोस्रो संविधान सभाले संविधान निर्माण गर्ने वातावरण बनाएको अवस्थामा यो फैसला आयो। यस फैसलाको सम्बन्धमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। सर्वोच्च अदालतका आफ्नै पनि नजिर छन्। राजनीति सर्वोच्च अदालतले गर्ने होइन वा कुनै डिभिजन बेन्चले, सिङ्गल बेन्चले यो फैसला गर्ने होइन। न्यायिक फैसला, संवैधानिक फैसला गर्नुपर्ने, तर संविधान हेर्ने भन्दा पनि अरू प्रकारका उद्देश्यहरू मिसिए भने कस्तो हुँदो रहेछ भन्ने कुराको यो एउटा दृष्टान्त हो र यसले हामी संविधान निर्माणको प्रश्नमा देशलाई एकताबद्ध राखेर देशलाई प्रगतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा, सामाजिक सद्भाव कायम राख्ने सन्दर्भमा यी सकारात्मक कुराहरूका साथ संविधान निर्माण गर्ने र जारी गर्ने सन्दर्भमा कस्तो परिस्थितिमा छौँ त्यो कुरा यसपल्ट फेरि झलक पाइएको छ। मैले धेरै केही भनिरहनु पर्दैन। प्रमुख चार दलहरूले तत्काल बसेर त्यस फैसलाको सम्बन्धमा आफ्ना अभिव्यक्तिहरू दिइसकेका छन्। ती अभिव्यक्ति, चार दलले दिएको त्यो संयुक्त अभिव्यक्ति, त्यसलाई म खुल्ला र दृढ समर्थन गर्न चाहन्छु। अर्को कुरा, संविधान निर्माण गर्ने संविधान सभाको स्वतन्त्र अधिकार, जनताको सार्वभौम सत्ताको जनताद्वारा निर्वाचित प्रतिनिधिको हैसियतमा गरिने प्रयोग संविधान सभाले गर्न सक्दछ। संविधान सभाले अन्तरिम संविधानलाई दृष्टान्त मानेर त्यसको निर्देशन, नियन्त्रण वा त्यसका सीमाभित्र बसेर चल्नुपर्छ भन्ने कुरा छैन। संविधान सभा नयाँ संविधान, देशलाई जनतालाई आवश्यक पर्ने संविधान निर्माण गर्न क्रियाशील छ। नयाँ संविधान निर्माण गर्ने भनेको अन्तरिम संविधानमा यो धारा अपरिवर्तनीय, ऊ धाराबाट निर्देशित हुनुपर्ने, ऊ धारा फेर्न नपाइने, ऊ धाराको उल्लङ्घन हुन नहुने अथवा त्यसको संशोधन वा त्यसको अनुमोदन होइन। त्यसका निम्ति संविधान सभाको आवश्यकता पर्दैन। तर संविधान सभा एउटा संविधान निर्माणको प्रश्नमा नेपालमा मात्रै होइन, अन्यत्र पनि यो जनताका सार्वभौम सत्ताको प्रयोगद्वारा प्रतिनिधित्व गर्दै त्यसको प्रयोग गर्ने संस्था हो संविधान निर्माणको प्रश्नमा। र यो संविधान निर्माण गर्ने कुरामा स्वतन्त्र छ। यसका निम्ति कुनै प्रकारका बार बन्देज, कुनै प्रकारका अरू कतैका निर्देशन आधार जस्ता कुराहरू हुँदैन। संविधान सभाले संविधान स्वतन्त्र ढङ्गले आवश्यकता अनुसार निर्माण गर्दछ। अर्को कुरा, संसदसँग संविधान संशोधन गर्ने पनि हक हुन्छ। संविधान सभाले संविधान बनाउन आँट्यो भन्दा त्यसलाई निर्देशित कुनै पनि निकायले गर्न मिल्दैन। त्यसलाई निर्देशित जनताले गरेर पठाएका छन्, जनताको बीचमा जनप्रतिनिधिहरूले भनेर आएका छन्, प्रतिबद्धता जनाएर आएका छन् र आवश्यक कदम चाल्नका लागि जनताले अधिकार दिएर पठाएका छन्। त्यसकारण संविधान सभाले यसो गर्न पाउँछ उसो गर्न पाउँदैन भन्ने कुरा। अर्को कुरा, राजनीतिक दलहरू आफ्ना निर्णय गर्ने, जनताको तर्फबाट आफ्ना नीति बनाउन, आफ्ना निर्णय गर्न, आफ्ना दृष्टिकोण प्रस्तुत गर्न, आफ्ना भूमिकाहरू प्रस्तुत गर्न स्वतन्त्र छन्। त्यसको मूल्याङ्कन आम रूपमा जनताले मात्रै गर्छ। राजनीतिक दलले यदि संविधान विपरीतको कुनै क्रियाकलाप गर्छ भने कुनै दलले संविधान उल्लङ्घन गरेर विपरीत क्रियाकलाप गर्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक दलहरू आफ्ना नीति निर्माण गर्ने कुरामा स्वतन्त्र छन्। त्यसका बीचमा संविधानको उल्लङ्घनको प्रश्न र राजनीतिक दलहरूको निर्णयाधिकारको प्रश्नलाई पनि यथोचित ढङ्गले बुझ्नुपर्छ भन्ने म ठान्दछु। जे होस्, संविधान निर्माणको प्रक्रिया अगाडि बढ्छ। स्वतन्त्रतापूर्वक बिना बाधा व्यवधान संविधान सभाले आफ्नो काम पुरा गर्छ। त्यसकारण म आम नेपाली जनतालाई कुनै प्रकारको बाधा व्यवधानबाट या कुनै प्रकारको दुविधाबाट संविधान निर्माण हुँदैन कि भन्ने त्रास फेरि पनि मनमा लिने खालको स्थिति नहोस्, त्यस्तो स्थिति होइन र संविधान बन्छ। म जनतालाई पनि भन्न चाहन्छु, देशभित्र पनि भन्न चाहन्छु, अन्तर्राष्ट्रिय समुदायलाई पनि म भन्न चाहन्छु। यस सम्बन्धमा संयुक्त राष्ट्र सङ्घ लगायतका संस्थाहरूबाट संविधान निर्माणको प्रक्रिया जसरी अगाडि बढाउन खोजिएको छ त्यसलाई स्वागत गरिएको छ। विभिन्न देशहरूले स्वागत गर्नुभएको छ, सरकारहरूले स्वागत गर्नुभएको छ र म उहाँहरूलाई यसबाट कुनै फरक नपर्ने, संविधान निर्माण हुने, देश अब अस्थिरता र अन्यलमा नबस्ने, स्थिरता र स्थायित्वतर्फ अगाडि बढ्ने र निकट भविष्यमा संविधान जारी हुने कुरा म आश्वस्त सबैलाई भन्न चाहन्छु। अहिले मैले भन्नुपर्ने धेरै कुराहरू त त्यति छैनन्।